हरेक ठूलो कम्पनीको सुरुवात सानो सपनाबाट हुन्छ।
त्यो सपना सङ्घर्ष, मेहनत र साहसले भरिएको हुन्छ।
यो कथा हो सपना देख्नेहरूको।
कार्यक्रम Startup Saga, one idea, one risk, one story.
हामी मध्ये धेरैले सुरक्षित भविष्यका लागि एउटा राम्रो जब खोज्छौँ, तर धनगढीकी प्रकृति ढुङ्गेलको सपना भने फरक थियो। उनी जागिरमा रमाउन सकिनन्, किनकि उनको मनले आफ्नो एउटा छुट्टै आइडेन्टिटी खोजिरहेको थियो।
म चाहिँ I was born and brought up, म धनगढी कैलालीमा जन्मेको, हुर्केको। क्लास 7देखि काठमाडौँ पढ्न आएको। अनि क्लास 7देखि पढ्न आएपछि यतैतिर सबै स्कुल, हाई स्कुल, ब्याचलर्स चाहिँ मैले किङ्स कलेजमा गरेँ। अनि त्यस्तै ब्याचलर्स गर्ने क्रममै किङ्स कलेज चाहिँ कस्तो छ भने एकदम अन्टरप्रिनरसिप छ क्या, त्यहाँको हावामा पनि पुरै अन्टरप्रिनरसिप उडिरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई। एकदम सबैजना सम the other thing गरिरहेको हुन्छन् क्या त्यहाँनिर। अनि त्यो त्यहाँको सबै कुराले अन्टरप्रिनियर हुनुपर्छ, ल केही गर्नुपर्छ। र म सानैदेखि पनि एकदम कन्फिडेन्ट र आफ्नै आइडेन्टिटी खोज्ने खालको चाहिँ मान्छे थिएँ कि। एकदमै बच्चैदेखि नै मलाई सायद हुर्काइले गर्दा पनि होला, मेरो पेरेन्ट्सले चाहिँ मलाई तिमी आफै केही हुनुपर्छ, you have to have your own identity भन्नुहुन्थ्यो। अनि त्यही क्रेभ गरिरहेको थिएँ पहिल्यैदेखि नै। अनि सायद त्यसले गर्दाखेरि नै मैले आफूलाई चिनाउनको लागि एउटा उद्यमी हुनुभन्दा ठुलो कुरा त के हुन्छ र, मेरो आइडेन्टिटी आफै बनाउनुपर्छ भन्ने हिसाबमा त्यसरी भयो। ह्याभिङ सेड that, business एकैचोटि मलाई ब्याम्बो बजार भनेर चिनेको अथवा ब्याम्बो गर्ल भनेर एकैचोटि चिनेको चाहिँ होइन। र एकैचोटि मैले सोच्दाखेरि ब्याम्बो बजार नै यही बनाउँछु, यस्तो खालको सेप लिन्छ भनेर त्यस्तो पनि सोचेको थिएन। कलेज प्रोजेक्ट हो, एकदमै सानो, 10,000 रुपियाँको इन्भेस्टमेन्ट थियो स्टलमा। त्यसपछि 50,000 रुपिज इन्भेस्ट गरेर अनि हामीले सुरु गरेको। सुरु गर्दाखेरि नाम पनि ब्याम्बो बजार थिएन, कल्प स्टाइल भनेर नाम थियो। So it was all the journey जसले गर्दा अब अहिले आएर आफूलाई चिनाउन सक्ने भइएको छ भनौँ न।
उनी जागिरमा रमाउन सकिनन्, किनकि उनको मनले आफ्नो एउटा छुट्टै आइडेन्टिटी खोजिरहेको थियो। केवल 8 महिनाको जागिरपछि उनले आफ्नो जीवनको अन्तिम जब भन्दै राजीनामा दिइन्। यो क्षेत्रमा अब तपाईँ यो जर्नीमा लागिरहँदाखेरि चाहिँ फ्यामिलीको सपोर्ट कतिको भयो, अनि त्यस पछाडि कुनै सङ्घर्ष त्यस्तो केही भोग्नु परेको थियो कि थियो भने सुनाउनु।
फ्यामिली त म I'm so fortunate, मेरो त भगवान् जस्तो कि एन्जल्स हो क्या मेरो बाबा मम्मी। म बाबा मम्मीको एउटै सन्तान हो। मलाई धेरै माया गरेर हुर्काउनु भएको, माया गरेर हुर्काउनु भएको भन्दा भन्दै धेरैले अलिकति हुन्छ नि प्याम्पर बिग्रेको जस्तो पनि सोच्नुहुन्छ होला, तर मलाई चाहिँ त्यो एकदम ब्यालेन्स थियो। फ्यामिलीको पार्टबाट त मलाई केही पनि त्यस्तो भएन। र स्ट्रगलको जुन कुरा गर्नुभयो, म चाहिँ अलिक स्ट्रगल चाहिँ अलिक भन्दिनँ, तर अलिक हार्ड डेजहरू चाहिँ के अलिकति डिफिकल्ट डेजहरू चाहिँ थियो। स्ट्रगल किन भन्दिनँ भने मैले आफूले इच्छा लागेको कुरा मैले गर्न पाएको हो। मैले कतै सुनेको थिएँ, very few people in this world can wake up and do what they love to do भनेर भन्छ कि एकदम थोरै मान्छे मात्रै उठेर आफूलाई मनपर्ने काम गर्न पाउँछन्। मैले चाहिँ आफूले सोचेको कुनै टाइममा सपना देख्थेँ कि मेरो आफ्नो अफिस हुन्छ। I still remember, म चाहिँ डायरीमा लेख्ने गर्थेँ, अनि मेरो बहिनीलाई मैले लेखेर सुनाएको थिएँ कि मेरो आफ्नो अफिस हुन्छ, म आफ्नो अफिस जान्छु यस्तो यस्तो भनेर। अनि अहिले I'm living my dream होइन। अनि त्यो भएको भएर मलाई त्यो स्ट्रगल चाहिँ लाग्दैन, तर एकदमै गाह्रो डिफिकल्ट डेजहरू त सबैको नै हुन्छ, हाम्रो पनि एकदम धेरै थियो। सुरु गर्दाखेरि केही पनि आउँदैन थियो, because we don't come from a business family. मेरो 4 पुस्ताले नै बिजनेस नगर्नु भएको, अनि त स्क्रचदेखि नै सिक्नु पऱ्यो नि त। अनि पढ्नु एउटा कुरा हो र वास्तविक जीवनमा लागू गर्नु अर्को कुरा हो क्या। यो दुईवटा कुरा चाहिँ एकदम फरक कुरा हो जस्तो लाग्छ मलाई। इभन मलाई बिल काट्न नि आउँदैन थियो। मैले मेरो कलेजको सरलाई बोलाएर त्यतिखेर मैले स्पेस, को वर्किङ स्पेस थियो मेरो, अनि यही घरबाट हामीले सुरु गरेको थियो। अनि घरमा अलिकति त्यो हुँदै गइसकेपछि चाहिँ अब स्पेस लिउँ न त, कति यहाँबाट गर्नु भनेर हामीले साथीको अफिसमा 10,000 रुपियाँ तिरेर टेबल र चेयर लिएको थियौँ कि। अनि बिल काट्न आउँदैन थियो मलाई। अब त्यो प्यानमा दर्ता गरेको त बिल त दिनु पऱ्यो कस्टमर्सहरूलाई। अनि त्यसपछि सरलाई बोलाएर सर यो सिकाइदिनु, क्यास फ्लो मेन्टेन गर्न सिकाइदिनु, क्यास बुक बनाउन सिकाइदिनु भनेर सर आएर यस्तो भुइँमा बसेर मजाले हामीलाई सिकाइदिनु भएको थियो कि। त्यस्तोबाट अब त्यो इनिसियल एक वर्षसम्म त यति धेरै यति धेरै आँखाबाट आँसु आउँथ्यो कि, यति धेरै आँखाबाट आँसु आउँथ्यो। त्यो realizing the fact that I'm not capable of doing this भन्नु चाहिँ यस्तो गाह्रो कुरा हुँदो रहेछ कि। बिजनेस दर्ता गर्न जाँदाखेरि नै मलाई धेरै गाह्रो भएको थियो, दर्ता गर्नै नआइरहेको कि बिजनेस पढाए मान्छेले किन इमेजिन, म बिजनेसै दर्ता गर्न आएन। अनि त्यस्तो त्यस्तो त्यस्तै त्यस्तै गर्दा गर्दै कहिले पैसा पुगिरहेको हुँदैन, कहिले पैसा म्यानेज गर्न सकिँदैन। बिजनेस गरेको 6 महिनासम्म त मलाई यति पनि थाहा थिएन कि क्रेडिट टर्म्स भन्ने हुन्छ, पैसा फलोअप गर्नुपर्छ कस्टमर्सहरूलाई, पैसा माग्नुपर्छ भनेर। सामान बिकिरहेछ, खातामा पैसा छैन कि स्यालेरी दिने बेलामा। अनि पो याद आयो कि ल हामी त पैसै मागेर रहेछ यत्रो धेरै मान्छेसँग भनेर। सो त्यस्तोहरू पनि थियो। म र मेरो को फाउन्डरले हामी 6 डेज र 6 नाइट्स हामी स्ट्रेट नसुतिकन काम गरेका छौँ। हामी चक्रपथमा त्यतिखेर अफिस थियो, सानो मसिन थियो कि एकदमै स्लो मसिन थियो, पैसा धेरै थिएन, त्यही भएर हामीले सेकेन्ड ह्यान्ड किनेको थियौँ कि। अनि यस्तो धेरै गाह्रो भएको थियो कि हामीलाई। राति 2 बजीसम्म म बस्थेँ, 2 बजीदेखि म बिहान 5 बजीसम्म सुत्थेँ, अनि फेरि ऊ 7 बजीसम्म मेरो साथी बस्दिन्थ्यो, अनि 7 बजीदेखि ऊ सुत्थ्यो कि बिहान 10 बजीसम्म। अनि त्यसरी हामी मिलाउँथ्यौँ कि। अनि त्यसरी हामी दिन रात भनेर काम गरेको। अब अहिले त त्यतिखेर त्यो मसिनमा अहिले हामीलाई 2 सेकेन्ड जुन काम गर्न लाग्थ्यो त्यसमा 5 मिनट लाग्थ्यो। त्यसरी त्यसरी हामीले, so it was a long journey in short.
अहिलेको दिनसम्म आइपुग्दा चाहिँ अहिले चाहिँ कस्टमरहरूदेखि लिएर अनि अरू अरू कुराहरूमा तपाईँ ब्रेक इभनमै हुनुहुन्छ कि प्रफिटमा गइसक्नुभयो कि कस्तो चलिरहेको छ यो स्टार्टअप बिजनेस चाहिँ तपाईँको?
हामीहरू त डे वानदेखि नै we always want to be profitable, त्यही भएर हामी अहिले पनि प्रफिटेबल छौँ। प्रफिटेबल भन्नाले यति धेरै प्रफिट भएको चाहिँ होइन, तर हामी लस मेकिङ बिजनेस चाहिँ होइन र we don't aspire to be loss making business, we always want to be profitable. जति ग्रोथ सँगसँगै हामीलाई प्रफिट पनि घटाउनु मन छैन कि, हामीलाई चाहिँ त्यसलाई डिरेक्टली प्रोपोर्सनल बनाउनु छ ग्रोथ र प्रफिटेबिलिटी। सो अहिले हामी प्रफिटेबल नै छौँ।
नेपालमा अहिले पछिल्लो समय, नेपालमा मात्र होइन वर्ल्ड वाइड रूपमै पछिल्लो समय चाहिँ एकदमै धेरै अनलाइन प्लेटफर्महरू बिजनेसको यति धेरै डेभलप भएको छन्। त्यसमा पनि हजुरले फेरि अनलाइनै रोज्नु भएछ, फेरि यो फरक किसिमको ब्याम्बो रोज्नुभयो होइन, यो लुगा पनि भएन, गरगहना पनि भएन होइन, यो स्पेसल त हुन्छ, गिफ्टको लागि पनि दिन मिल्छ, तर हजुरले चाहिँ यो किन रोज्नुभयो त फरक खालको?
किनभने कुनै पनि डिफ्रेन्ट कुरा गर्दाखेरि it's easier हो के, it's easier हाम्रो साइडमा, तर एट the same time गाह्रो पनि हुनसक्छ, किनकि कसैले ट्राई गरेको हुँदैन, के मिस्टेक हुनसक्छ थाहा हुँदैन, र मटेरियल सोर्सिङमा धेरै प्रब्लम हुनसक्छ। त्यो गाह्रो र सजिलो everything comes with the cost. तर मलाई चाहिँ जहिले पनि हामीले त्यो रेड ओसन स्ट्राटेजी र ब्लू ओसन स्ट्राटेजी भनेर पढाउनु भएको थियो कि। अनि रेड ओसन स्ट्राटेजीमा चाहिँ एउटै ओसनमा धेरै सबै झगडा गरेर रगतै रगत हुन्छ, कसैले खानु पाउँदैन भन्ने टाइपको। अनि ब्लूमा चाहिँ मजाले आफू मात्रै भइन्छ भन्ने खालको होइन। अनि मलाई चाहिँ एकदम ब्लू ओसन स्ट्राटेजी एकदम मनपर्ने कि, मलाई चाहिँ जे कुरा गर्दा पनि अलिकति युनिक होस्, त्यसमा मैले मजाले आफ्नो आफ्नो हिसाबमा मैले मार्केटलाई चलाउन सक्छु भन्ने खालको थियो। र कस्तो भइदियो भने अनलाइनको कुरामा चाहिँ अनलाइन सुरु गर्न it was very easy. मैले कलेजको स्टलमा सामान राखेर त्यही दिन अनलाइन मैले यो इन्स्टाग्राम पेज, टिकटक र फेसबुक पेज बनाएको थिएँ कि, अनि सुरु भयो क्या बिजनेस। यति सजिलो हो नि त, केही तामझाम परेन, इनिसियल इन्भेस्टमेन्ट केही पनि लागेन। अनि सायद धेरै इजी भएको भएर, एक्सेसेबल भएको भएर चाहिँ मैले युज गरेको होला कि अनलाइन प्लेटफर्म। म मात्रै होइन, अहिले जतिले पनि बिजनेस गर्छु भन्ने सोच्नु भएको छ नि, अनलाइन बुम भएको कारण पनि अनलाइन एकदम धेरै वर्ल्ड वाइड नै धेरै त्यो हुन्छ नि, सबैजनाले प्रिफर गर्नुभएको कारण पनि सायद यो त्यही नै हो कि it's very accessible to all of us. 1 रुपियाँ नभएको मान्छेले पनि अनलाइनमा मजाले आफूले कमाउन सक्नुहुन्छ, 10 करोड भएको मान्छेले पनि अनलाइनमा कमाउन सक्नुहुन्छ। र त्यसले एउटा एक्सेसिबिलिटी सबैलाई दिएको छ नि त। अनि हामीसँग पनि पैसा नभएको what is do we do, हामी त अनलाइनमै मजाले अर्निङ गरेर गरेको त्यसरी।
आज ब्याम्बो बजार केवल व्यवसाय होइन, प्लास्टिक मुक्त भविष्य निर्माण गर्ने एउटा मिसन बनेको छ। प्रकृति भन्छन्, धेरै नसोच्नुहोस्, सुरु गरिहाल्नुहोस्। यो उमेर डराउने होइन, रिस्क लिने र आफ्नो सपनाका लागि लड्ने उमेर हो। नेपालमा चाहिँ यो ब्याम्बो उत्पादनहरूको सम्भावना चाहिँ एज अ ब्याम्बो गर्ल, हजुरले आफूलाई ब्याम्बो गर्ल भनेर चिनाउन चाहनुहुन्छ होइन,
हजुर हजुर,
कस्तो छ उत्पादनको सम्भावना चाहिँ कस्तो छ अनि यो उत्पादनहरूले बजार कस्तो लिन्छ होला जस्तो लाग्छ हजुरलाई?
एकदमै धेरै छ। नेपालमा वर्ल्डको 4% 5% ब्याम्बो पाउँछ कि, संसारभरिको 5% बाँस भनेको त धेरै हो नि त।
हजुर।
नेपालमा धेरै बाँस छ, but the problem is research enough भएको छैन। र हाम्रो नेपालमा चाहिँ ब्याम्बो एकदम इन्फ्यान्ट इन्डस्ट्री हो कि, भर्खर टोडलर हुन्छ नि, भर्खर हिँड्न थालेको बच्चाको जस्तै स्टेजमा छ क्या हाम्रो चाहिँ ब्याम्बो इन्डस्ट्री। Why? Because ट्रिटमेन्टहरू भर्खर ट्रिटमेन्ट गर्नुपर्छ बाँसलाई होइन। बाँस भनेको यस्तो राम्रो हो, फलाम जस्तो स्ट्रङ हुन्छ if given right treatment भन्ने कुराहरू, अल्टरनेटिभको रूपमा युज गर्न सकिन्छ ब्याम्बो इन्फ्रास्ट्रक्चर घरहरू बनाउनलाई भनेर भर्खर सुरु भइरहेछ नि त। त्यो अवेरनेस भर्खर मान्छेहरूमा आइरहेछ।
हजुर।
त्यसले गर्दाखेरि त्यसको अब यो पोसिबिलिटी त अपार छ कि। हामीले ह्यान्डिक्राफ्टमा हजुर हेर्नुहुन्छ, बिल्डिङमा हेर्नुहुन्छ, हाउसिङ बिल्डिङहरूमा, हाम्रो जस्तो युटिलिटी प्रडक्टहरूमा हेर्नुहुन्छ, सबै कुरालाई ब्याम्बुले सब्सटिट्युट गर्न मिल्छ कि। ब्याम्बुले त्यसलाई मजाले प्लास्टिकलाई अथवा हामीले एभ्रिडे अब जस्तो if you C हाम्रो प्रडक्ट, हामीले यो युटिलिटी प्रडक्टमा फोकस गरेका छौँ होइन, ब्याम्बुको टुथब्रसहरू एभ्रिडेमा युज हुने। अब ब्याम्बुको टुथब्रसले प्लास्टिकको टुथब्रसलाई यति मजाले रिप्लेस गरिरहेछ नि त, एकदमै सजिलोसँग नै रिप्लेस गरिरहेछ, प्राइस कम्पिटेटिभ छ, मजाले इन्भाइरोमेन्ट फ्रेन्डली छ।
इन्भाइरोमेन्ट फ्रेन्डली भयो।
अनि अहिलेको टाइममा त हामी इन्भाइरोमेन्ट कतिको हामीले र मटेरियल के युज गरिरहेछौँ, हामीले हाम्रो युज गरेको सामान अहिलेको कस्टमर्सहरू कस्तो अवेर हुनुहुन्छ नि त, मैले के युज गरिरहेको छु र मैले युज गरेको सामान कहाँबाट आइरहेछ र भोलि ल्यान्डफिलमा गएर कति टाइम लाग्छ यो कुहिनलाई भनेर मजाले रिसर्च गर्नुहुन्छ कि। अनि यो टाइममा त bamboo as a raw material त सबैभन्दा सबैभन्दा बेनिफिसियल कुरा हो नि त, एकदमै भरपर्दो, एकदमै स्ट्रङ र यो हाम्रो ल्यान्डफिलमा जाने बित्तिकै कुहिने, वर्षौँसम्म नरहने यस्तो राम्रो र मटेरियल त एकदमै कम छ वर्ल्डमा।
हजुर।
सो त्यो भएको कारणले गर्दा बाँसको पोसिबिलिटी नेपालमा पनि एकदमै धेरै हाई छ। इन्डियामा जस्तो आसाममा फ्रीमा ब्याम्बुको योहरू सिडहरू बाँडिरहेको हुन्छ, फ्रीमा ब्याम्बु प्लान्टेसन गर्न पाइरहेछ। चाइना बिलियन्समा बाँसको सामानहरू, बाँसहरू बेचिरहेको हुन्छ। सो त्यसरी नै नेपालले पनि अलिकति फोकस गर्ने हो भने हामीसँग पनि थुप्रै, there are lot of varieties of bamboo. अनि सबै हेरेर रिसर्च गरेर त्यसलाई कुन इन्डस्ट्रीलाई ब्याम्बुको कुन वाला टाइप अफ ब्याम्बुलाई केमा राख्न सकिन्छ भनेर मजाले एक्सपर्ट्सहरू बसेर हेर्ने हो भने चाहिँ धेरै नै धेरै नै पोसिबिलिटी छ।
अब स्टार्टअप गर्न चाहने यङ्गर जेनेरेसनकाहरूलाई अथवा अझ भनौँ जेएनजीलाई चाहिँ हजुरको एडभाइस के छ त?
हजुर, मेरो एडभाइस त प्लिज गर्नु भन्ने छ। धेरै सोच्नै पर्दैन। यो जति धेरै सोच्यो नि कुनै पनि आइडिया क्रिस्प हुँदैन। कुनै पनि आइडिया सुरु गर्ने बित्तिकै बबाल हुन्छ नि। मैले सुरु गर्ने बित्तिकै मैले ह्यान्डिक्राफ्टबाट सुरु गरेको, बास्केटबाट सुरु गरेको। त्यतिखेर मैले सुरु गर्दाखेरि बास्केट कसैले पनि अनलाइनमा बेच्दैन थियो। अनि मैले अनलाइनमा बेचेको भएर I got the advantage होइन, त्यो फर्स्ट मुभर एडभान्टेज पाएँ मैले। त्यसले गर्दा कस्टमर्सहरूसँग इन्टरेक्सन भयो, कस्टमरले यो थप्नु न, यो सामान पनि थप्नु न, यो सामान पनि थप्नु न भन्दा भन्दै धेरै सामानहरू हामीले त्यो ट्रायल एन्ड एरर गर्दा गर्दै अहिले यतिको भएको हो कि।
हजुर।
So it's always about यो माइन्डसेट, धेरै कुरा नसोचिकन तर एकदम आफ्नो रिस्क एपेटाइट हेरेर म चाहिँ एकदमै कम इन्भेस्टमेन्टमा सुरु गर्नु भन्छु। जुनै पनि कुरा जे गर्न चाहनुहुन्छ कम इन्भेस्टमेन्टमा गर्नु, ताकि त्यो लस बियरेबल होस्। अनि झन् यङ एजमै सुरु गर्यो भने त you have all the time of your life के, त्यो यति धेरै टाइम हुन्छ। सबैभन्दा ठुलो एडभान्टेज चाहिँ हामीसँग हाम्रो टाइम हो जस्तो लाग्छ। हामी त we very young होइन, we are so happy to fail हो कि। अहिले त फेलियरले सिकाउँछ नि त धेरै कुरा, र हाम्रो लस हुने त्यस्तो केही पनि छैन। We can again come back even stronger, त्यो सबै नलेजले, सबै लर्निङ्सले गर्दाखेरि। त्यही भएर अहिलेको जेनेरेसन जेनजी जसले पनि केही गर्न खोजिराख्नु भएको छ भने गरिदिनुहोस्, please go for it, don't think twice. सोच्नु भएको छ भने गर्न सकिन्छ। If you can think of it, if you can dream of it, you can achieve it हो मेरो चाहिँ फिलोसफी। गर्नु यही एजमा त हो नि गर्ने, तर आफ्नो सानो लगानीबाट सुरु गर्नु। अनि सानोबाट राम्रो भयो, मार्केटले राम्रो हजुरलाई फिडब्याक दियो भने रिस्क लिनु। रिस्क त्यो मैले हर्षद मेहताको स्क्याम भनेर एउटा सिरिज हेरेको थिएँ, अनि त्यसमा चाहिँ उसले रिस्क चाहिँ इस्क भन्छ कि, you always have to take risk. तर त्यही मैले अघि क्यालकुलेट, आफ्नो रिस्क एपेटाइट क्यालकुलेट गरेर लिनु होला। र please do, please invest, please हुन्छ नि, be an entrepreneur, create impact in the society. हाम्रो देशमा त यति धेरै अन्टरप्रेन्योर चाहिन्छ टु क्रिएट जब अपर्च्युनिटिज, त्यो हामी कति पनि गरिरहेको छैन अहिलेसम्म। तर I'm very happy, अहिले त धेरैजनाले गरिराख्नु भएको छ, केही न केही भए पनि गरिराख्नु भएको छ, which makes me really happy.
नेपालमा चाहिँ स्टार्टअपको इकोसिस्टम कस्तो देख्नुहुन्छ हजुरले?
हजुर, अहिले त मैले एकदम राम्रो देखिरहेको छु। अहिले त इन्क्युबेसन सेन्टरहरू कति धेरै खोलेको छ, इभन हामीहरूलाई पनि कति धेरै आइरहेको हुन्छ इमेल्सहरू, इन्क्युबेसन सेन्टर इन्क्युबेट गर्ने, कन्सल्टिङ फर्म्सहरू फ्री अफ कस्टमा नि हामी गरिदिन्छौँ हजुरहरूलाई भन्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। त्यही भएर अहिले it's a very good time for anybody to get into startup. एकदमै राम्रो छ अहिले स्टार्टअप इन्डस्ट्री। सायद अब थोरै रिसर्च चाहिँ लाग्छ होइन, त्यस्तो नेटवर्कहरू बनाउनु पऱ्यो, आफै जानु पऱ्यो, हरेक सोसियल मिडिया पेजेसहरूलाई त्यो आफूलाई मन परेको नेटवर्किङ गर्न मन लागेकोहरूमा फलो गर्नु पऱ्यो, लिङ्कडिनमा जानु पऱ्यो, कोल्ड मेसेजेसहरू गर्नु पऱ्यो।
त्यति गऱ्यो भने you'll get all the resources जस्तो लाग्छ। सुरु गर्नै गाह्रो हो कि, सुरु गर्ने बित्तिकै बाटो हिँड्दाखेरि बाटो त देखि भेटिहाल्छ नि। अब यो जङ्गल छ, म कसरी जाऊँ भन्दाखेरि त बुढानीलकण्ठ कत्रो जङ्गल देखिन्छ, हाइकिङ त गइरहेको हुन्छ नि त मान्छेहरू, त्यो त बाटो भेटि त हाल्छ नि हिँडेपछि। त्यस्तो छ, राम्रो छ अहिले नेपालको स्टार्टअप इकोसिस्टम, मेरो पर्सपेक्टिभ, मेरो point of view.
आफ्नो अमूल्य समय दिएर अनुभव, सिकाइ अनि आइडियाहरू सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद ma'am. Thank you so much.
Thank you, thank you for taking time. अनि हाम्रो ब्याम बजार आइदिनु भयो, हामीलाई पनि कभर गरिदिनु भयो, त्यसको लागि हजुर धेरै धेरै धन्यवाद।